यहाँ बुढो चाहिँ औषधि छर्दैछन् है साथीहरू। हाम्रो चाहिँ धानलाई चाहिँ सबै रोग लाखा। यहाँबाट चाहिँ त्यति विधि रातो पहेँलो देखेको छैन रहेछ। उता उता के उता बाटोको छेउछेउ कता गयो हो हो त्यता त्यता अनि ऊ त्यता चाहिँ सबै हाम्रो चाहिँ धान चाहिँ रातो भयो साथीहरू। फेरि यताखेरि चाहिँ फेरि हरियो छ के। अनि रातो भएर औषधि छरेको त फेरि के भन्छ अरे रातो नि राम्ररी नहराएको, अलिअलि चाहिँ हराएको छ। यता पनि थियो मजाले रातो थियो, अहिले चाहिँ यता अलिक कम भयो। झन् फेरि ब्लास्ट रोग लागेछ के, त्यो पाताहरूमा कस्तो त्यो दाग दाग हुन्छ नि, टक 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 परेको दाग हुन्छ नि, हो त्यस्तै। अनि जराहरू कुहिने त्यति साह्रो चाहिँ होइन, तर भर्खर सुरु भएर रहेछ। अनि त्यही पनि त्यही ब्लास्टको औषधि छर्न लागेको यहाँ बुढोले चाहिँ है साथीहरू। ए गाह्रो छ के गाह्रो छ यस्तो घाममा, घाम नि फेरि मजाले लाग्यो अहिले, फेरि हावा पनि चलेछ, पानी पनि पर्ने हो कि डर पनि लागिरहेछ। आजको दिन नपर्दै हुन्थ्यो जति घाम भए पनि। अब कतिचोटि औषधि छरिसक्यो साथीहरू यो रातोको लागि, त्यही माथि फेरि ब्लास्ट लाग्यो। दिक्क बनाउँछ हौ धानले पनि। यो पालि त अचम्मै कति चाँडै रोग लाग्यो के। पोहोर साल नै रोग त लाग्थ्यो, तर यो बाला निस्किसकेपछि बल्ल रोग लागेको थियो, बाला सुक्ने रोग लागेको थियो। यसपालि त धानै छैन, हामी चाहिँ भातै खान पाउँदैन जस्तो छ है साथीहरू यो वर्ष त। धेरैको चाहिँ यस्तै भएको नभनौँ कि, यो हाम्रो एरियामा चाहिँ 20-30% को चाहिँ यस्तै भएर रहेछ कि। मैले त हाम्रो मात्रै होला भनेको, हाम्रो खेतको वरिपरिको चाहिँ धेरै भएको थिएन, तर उतापट्टि साइडमा माथिल्लो साइडमा हेरेको त उता पनि टन्नै यस्तै भएर रहेछ कि। थाक्यो है। त्यही दिन कति चर्को घाम लाग्यो, घाम लागेको त राम्रै हो क्या रे, त्यही पनि तिमीलाई गाह्रो भयो ल। पछि पहेँलो देखियो, पहेँलो देखियो है साथीहरू। हेर्नु त यता यता चाहिँ त्यति छैन, छन् त छ तर त्यति विधिको छैन, अलिअलि छ। त्यो त्यता चाहिँ बाटोतिर पुरै पहेँलो देखियो। अनि
हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँहरूलाई माधव फ्यामिलीको फेरि पनि अर्को नयाँ ब्लगमा है साथीहरू। अनि अहिले चाहिँ बिहानको समयमा चाहिँ म चाहिँ यहाँ के अरे औषधि छर्दैछु है साथीहरू। धानमा एकदमै धेरै रोग लाग्यो हाम्रो चाहिँ, यो जम्मै पहेँलो रातो हुने है धानको टुप्पाहरू, पातको टुप्पाहरू। अनि त्यसपछि फेरि अहिले फेरि औषधि छरेको, फेरि अहिले फेरि ब्लास्ट भन्ने लागेको रहेछ, फेरि त्यसको लागि चाहिँ मैले छर्दैछु है साथीहरू। केसिन लाउनु लाग्यो पनि त।
अहिले छोरीको लागि टी सर्ट बनाउनु
टी सर्ट? टी सर्ट हो र यो?
के भन्छ त टी सर्ट होइन त?
के थाहा मलाई झन्।
टी सर्ट जस्तै जस्तै।
पानी पर्न लाएर अँध्यारो अँध्यारो भयो साथीहरू, बत्ती बाल्यो।
पानी कात्रा कात्रा परिसक्यो हौ। अहिले भर्खर औषधि छरेको
है भर्खर औषधि छरेको मैले, आधा घन्टा भयो होला है।
सरेको भयो,
के एक घन्टै भयो।
एक घन्टा त भएन होला है।
तर स्टिकरले त चाँडै हुन्छ भने नि।
पानी चाँडै पऱ्यो नि के असर हुँदैन।
अँध्यारो पाउने रहेछ साथीहरू, अँध्यारो अँध्यारो छ है यस्तो।
अहिले भर्खर कति बजेछ भन्दाखेरि 2:15 भएर रहेछ साथीहरू। यस्तो अँध्यारो हुन लाग्यो, पानी पनि छिट्टाइसक्यो, पानी पर्न सुरु भयो साथीहरू। म चाहिँ अब चिया खानु पर्यो भनेको चिनी सकियो रहेछ, त्यही भएर चिनी लिन आएको है।
आयो त पानी, पानी आयो, पानी आउँदो रहेछ यसो 45 रुपियाँ।
कति हो? उता टुपियाम ल्याउनु एउटा वाइवाई पनि।
20 रुपियाँ छैन, 20 रुपियाँ छैन, 20 रुपियाँ।
20 रुपियाँ? झरी ठुलो आयो साथीहरू, भर्खर स्टार्ट भएको थियो अघि म दोकान जाने बेलामा। म चाहिँ एक्लै आएको, अब यो छाता समात्नु पनि मोबाइल पनि समात्नु पनि मिलेन साथीहरू, त्यही भएर राम्रोसँग भिडियो गरेन दोकानमा चाहिँ। अब घर घर देखाउँछु के के लिएर आएको छु है। यस्तो धारा लाग्छ हाम्रो त साथीहरू। छाता यहीँ राख्यौँ। के के लिएर आए? चिनी लिएर आए साथीहरू अलिकति। यहाँ धेरै किन्ने कुरा हुँदैन है, गाउँमा महँगो पर्छ उताभन्दा, त्यही भएर एउटा टुपियाम रे, अनि मान्छेले पिरो खाँदैन नि त, त्यही भएर वाइवाई पनि रे। अनि यो पाउरोटी पनि लिएर आएको छु एक प्याकेट। यो पाउरोटी र यो चिनी चाहिँ यो फर्स्ट गएको दोकानमा है साथीहरू, अनि पछि गएकोमा चाहिँ फेरि यो पाउरोटी पाउँदैन, त्यही भएर म फर्स्ट योमा गएँ। त्यो यो लिएर आएको दोकानमा फेरि साथीहरू यो 2 PM पाउँदैन कि फेरि, त्यही भएर फेरि अर्को दोकानमा गएर फेरि चाउचाउहरू किने है। त्यही भएर अब यति सामान किन्नलाई पनि दुईटा दोकानमा छिर्नुपर्छ साथीहरू, यस्तै हो गाउँतिर। ल अब चाहिँ म चिया पकाउँछु है साथीहरू। अनि मैले पहिला पनि भनेकै थिएँ साथीहरूलाई, मलाई चाहिँ यस्तो पानी परेको बेलामा झ्यालमा बसेर चिया खान चाहिँ मजा लाग्छ है साथीहरू। सकिन लागिसक्यो चिया पनि। अहिले चाहिँ अघि लिएर आएको यो 2 PM र यो वाइवाई बनाउनु लाग्छ साथीहरू। यो 2 PM चाहिँ हामीले खाने, त्यसमा वाइवाई थोरै मिसाउने, अनि अरू वाइवाई चाहिँ मान्बीको लागि। यो चाहिँ पानी उम्ल्यो साथीहरू, त्यही भएर अब यो चाहिँ एहे मिलेन यहाँ चाहिँ हालेको यो वाइवाईको है। यो नाङ्गे भुटुङ्गे कपडा लगाऊ। यो चाहिँ डिहाइड्रेटेड भेजिटेबल्स है। है यो हाल्नुपर्छ त्यहाँ, यिनीहरू फाल्यो त्यहाँभित्र हालेर डस्टबिनमा फाल्ने हो क्या। लगभग पाके जस्तो छ साथीहरू, हुन लाग्यो। एकछिन भएपछि योलाई यहाँ खनाएर फेरि यो यही भाँडामा बनाउने। ल यहाँ चाहिँ हालियो अघि पकाएको चाहिँ। अब यो आधा वाइवाई छ, त्यो चाहिँ यहाँ मान्बीलाई सुपवाला बनाइदिनु पर्ला।
पनि उम्लेर चाहिँ चाउचाउ हाल्दैछु, सुप पनि हालिदिएँ साथीहरू वाइवाईको।
बाबा, यो कारण त यो मलाई
ल यो पनि अब हुन लाग्यो लगभग। खुर्सानी हालिदिने हो मान्छेलाई।
अर्को नि हालौँ,
स्पेसल हतियार
अर्को नि हालौँ।
यहाँ हो,
खोइ ओइल छैन क्या हो?
ओइल त यही त हो नि।
ए
ल एक प्याकेट चाउचाउमा दुईटा प्याकेटको सुप ए मसला हाल्ने पिरो। को को हुनुहुन्छ यस्तो साथी? पिरो पुगेन भनेर यस्तो पिरो सुप डबल हालेर खाने यस्तो।
कस्तो राम्रोसँग नचल्दै चाउचाउ चाहिँ त्यहीँ हराएको।
यता पनि राखेको छ साथीहरू। यहाँ चाहिँ उता छिमेकी घरको सानो बाबु छ, त्यसले चाहिँ पिरो नि खान्छ अरे, त्यही भएर यहाँ हालिदिएको। अब हेरौँ है, यस्तो नि खान्छ अरे, यस्तो चाउचाउ नि खान्छ अरे।
के छ तर पिरो खान्छ कि त्यसले।
मान्छेलाई चाहिँ यहाँ वाइ वाइ मात्रै हालिदियो भने खाँदैन साथीहरू, त्यही भएर यो 2 PM को यो सादा उस पनि हालिदिएको। ल यो चाहिँ म खान्न होला है साथीहरू, बिन्तालाई मात्रै।
उता प्लान गर्नु, उता प्लान गर्नु।
जोसेफ, ल यो चाउचाउ खाने, पिरो चाउचाउ खाने?
किन
खा आइज, थोरै हो क्या, धेरै छैन नि त। ल अलिकति खा जोसेफले।
हेर खेल्ने कुरा जम्मै धललो पारेको
यिनीहरू काम के
मानवी र जोसेफले
खाऊ,
तातो।
खायो भने फेरि म अझै दिन्छु है जोसेफलाई है। नखाने तिमी
खानु। मिठो छ जोसेफ?
जोसेफ?
मिठो छ? मिठो छ कि छैन?
मामु, तातो भयो।
यसलाई नि अर्को कटोरामा हाल्नुपर्छ क्या हो,
किन
ठुलोमा, अलिक ठुलो चौध यस्तो स्टिलको भाँडा ल्याएर
हुन्छ होला नि। ल मान्छेलाई चाहिँ ठुलो भाँडामा सेलाउनु होला है। सस, ए सस हालेर खाने त्यहाँ। ल
खाऊ बाबु, पहिला
सस हाल्यो।
अब यो नि मान्छे जस्तै धेरै बोल्ने छ नि फेरि।
कोहीलाई चाहिँ फेरि यस्तो गेडागुडी चाहिन्छ जेमा नि, त्यही पनि काँचो।
बस्ता।
ए
उसानेको मन पर्दैन,
के अरे?
उसानेको चाहिँ मन पर्दैन भने।
माम बाबा यान।
ए खाऊ छिटो।
जोसेफलाई पनि ठुलो गर्नु।
मैले खाने पिरो होला है।
जैसे पिरो भयो भएन है, यसले त पिरो खान्छ कि। अस्ति मैले आलु र काँक्राको अचार बनाएको थिएँ होइन, पिरो न पिरो, त्यो त यसले खाएको र उसको मम्मीको भात पनि यस्तो खान्छ भाइ, अनि यत्रो पिरो हुन्छ।
जसोको मम्मीले नि
खान्छ त्यो मैले जतिको चाहिँ होइन।
तिमी त एक्सट्रिम लेभल भइहाल्यो।
यो 2 PMको चाउचाउको सस आधा राखेर खान्छ अरे कि जोसेफको मम्मीले।
ए साथीहरू, अहिले चाहिँ रात पर्न लागिसक्यो। यहाँ पाडाहरू छन्, बिन्ता त्यहीँ छ। अनि अब चाहिँ म पनि पाडा लिन जानु पर्ला, अनि लिएर आएर चाहिँ अनि राख्ने होला। देख्न सक्नुहुन्छ साथीहरू, अँध्यारो भएछ। यहाँ चाहिँ पोलको बत्ती छ है। अनि अलि उता उज्यालोमा जानु पर्यो। अनि साथीहरू, म चाहिँ अलि उज्यालोमा चाहिँ यहाँ लाइटमा। अनि आजको भ्लग चाहिँ अब यति नै गर्ने होला साथीहरू। आशा छ यहाँहरूलाई भ्लग मन पर्यो होला भनेर है। यदि मन परेको भए चाहिँ लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला, ताकि अरू साथीहरूले पनि हाम्रो भिडियो हेरुन् है। अनि यदि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तल रातो अक्षर लेखेको सब्सक्राइबलाई छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला है। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर सबैभन्दा माथिको अलमा क्लिक गरिदिनु होला। ल त साथीहरू, आजको भिडियो चाहिँ अब भ्लग चाहिँ यति नै गर्ने होला, रात परिसक्यो है। अनि त्यही हो, अब स्वस्थ रहनु होला, व्यस्त रहनु होला, हाँसी अनि खुसी रहनु होला भन्दै अर्को भिडियो सम्मको लागि बिदा चाहन्छु। See you, bye bye.